हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले एकदम भिडियोको थम्बनेल एन्ड टाइटल देखेर जानकारी पाइसक्नु भएको छ। र मलाई चाहिँ धेरै साथीहरूले मेसेन्जर वाट्सएपतिर चाहिँ मेसेज गर्नुभएको थियो, नेपाल पुलिसमा चाहिँ कति घुस दियो भने चाहिँ जागिरमा लाग्न सकिन्छ वा नेपाल पुलिसमा चाहिँ कति घुस दिएर चाहिँ जागिर खान सकिन्छ भनेर धेरैभन्दा धेरै व्यक्तिहरूले मलाई सोधिराख्नु भएको थियो। अब धेरै व्यक्तिहरूलाई चाहिँ मैले अब मेसेन्जर वाट्सएपतिर रिप्लाई पनि दिएँ र मैले सोचेँ यस सम्बन्धी पनि एउटा भिडियो बनाएँ भने चाहिँ सबैलाई जानकारी हुनेछ र भिडियोबाट राम्रो सन्देश पनि जानेछ, सबैलाई भिडियो बनाएर सबैलाई जानकारी गराउँछु भन्ने सोचेर चाहिँ मैले यो भिडियो बनाएको। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। धेरै व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भने भिडियो चाहिँ स्किप गरेर हेर्नुहुन्छ अनि बिचमा के भनेको बुझ्नुहुन्न अनि अन्धधुन्धले कमेन्ट गर्नुहुन्छ। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् अनि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला कमेन्ट गर्नलाई। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् अनि त्यस पछाडि मात्र कमेन्ट गर्नुहोस् के कस्तो लाग्छ। र हजुरहरूलाई चाहिँ एउटा म सानो रिक्वेस्ट गर्न चाहेँ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो जानकारी युट्युब च्यानलमा सब्सक्राइब गरी जोडिरहनुहोला, किनकि म दिन डेली यस्तै नै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी जोडिरहनुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड साथीहरूलाई एक सेयर गर्न चाहिँ नभुल्नुहोला, किनभने यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, साथीहरूलाई भ्रममा पर्नुहुनेछ। अब गाउँघरमा त धेरै हुन्छ क्या, तपाईँ अब नेपाल पुलिसको जागिर खान भनेर तपाईँ अब नागरिकता बनाउन जानुहुन्छ वा फर्म भर्न जानुहुन्छ, त्यहीँदेखि नै तपाईँलाई भन्ने गर्छन् क्या। अब सबैभन्दा ठुलो ठुलो कुरो पैसा हो, पैसा भए जागिर खान सकिन्छ, सबैभन्दा ठुलो पावर हो, अब आफन्त चाहिन्छ भनेर तपाईँलाई धेरैले भन्ने गर्छन्। अब पैसा, पावर, आफन्त भनेको अब सीमित रहेको छ। यदि पैसा, आफन्त, पावर लाग्ने भनेको चाहिँ त्यो कसलाई हो भने अब इन्सपेक्टरभन्दा माथिकोलाई। अब इन्सपेक्टरभन्दा माथिकोले चाहिँ अलिकति पैसा र अलिकति पावर अब अलिकति केही न केही गर्न सक्छ, तर इन्सपेक्टरसम्म आफन्त हुने भयो, आफन्त भएको व्यक्तिले कहिले जवानलाई फर्म भराउँदैन। यो हजुरहरू भ्रममा नपर्नुहोस्, जवानमा धेरै गाह्रो छ। अब जवान आफन्त तपाईँहरूको आफन्तले अब जागिर खाइराख्नु भएको छ, त्यो जवानमा जागिर खाइराख्नु भएको छ, त्यो जवानकोले सोर्स फोर्स तपाईँको केही लाग्दैन। अलिकति लागिगयो भने तपाईँको त्यो बेरिङ चेकमा अलिकति घटबड थोरै रहेछ भने त्यसमा यति गरिदिनुहोस् न भनेर लाग्न सक्छ, तर त्योभन्दा माथि जवानबाट केही सिप चल्ने छैन। अब सिप चल्ने भनेको अब इन्सपेक्टरभन्दा माथि एसपी, डिएसपी, एसएसपीमा हो। अब त्यस्ता व्यक्तिका छोराछोरीहरूले अब आफन्तले त्यो जवानलाई खासै प्रोसेस नै गराउँदैनन्। त्यस कारणले चाहिँ हजुरहरू अब नेपाल पुलिसको जागिर खानु छ, नेपाल पुलिसको जागिर कति नै हुन्छ र त्यही 30-35 हजार हो। अब त्यसमा पनि तपाईँ घुस दिन चाहनुहुन्छ क्या कोही व्यक्ति त म नेपाल पुलिसको जागिर खान पाएँ 3 लाख, 2 लाख 3 लाख नि दिन्थेँ भनेर भन्नुहुन्छ। अब मैले पनि अब हाम्रो एउटा सुरुमा चाहिँ धेरै नै रहर गऱ्यो, अब गाउँको एउटा साथीलाई अब घुस खुवाएर भए पनि जागिर लाग्नु भनेर धेरै प्रोसेस गरेँ, धेरैपट्टि सोचेँ, सोधेँ, बुझेँ। अब नगर प्रहरीहरू, ए नगर प्रहरी भन्छ, नगरपालिकाका वडा अध्यक्षहरू, के नगरपालिकाका अध्यक्षहरूसम्म लाएँ, मेयरहरूसम्म लाएँ। अब बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै जाँदा चाहिँ मेरो अनुभव है, अब त्यो हजुरहरूलाई विश्वास लाग्छ लाग्दैन त्यो तपाईँको ठाउँमा छ। मैले चाहिँ सिर्फ प्रोसेस चालेको र मैले अनुभव गरेको मात्र बताइरहेको छु। धेरै प्रोसेस बुझ्दै जाँदा, बुझ्दै बुझ्दै जाँदा धेरै अब त्यो होइन, अब हाते पाते हुन्छ नि, अब त्यो अब घुस खाने खुवाउनेहरू त अब हुन्छ नि त, अब त्यो चाहिँ अब ठगीहरू रहेछन्, दले रहेछन्, पछि एउटा थाहा भयो। उहाँहरूलाई सोद्धा चाहिँ के भन्नुभयो भने हुन्छ अब घुस खुवाएर अलिअलि यसो हजुरहरूले खर्च गर्न सक्नुभयो भने नेपाल पुलिसको जागिरमा लगाइदिन्छु भन्दो रहेछ। लगाइदिन्छु, अब हजुरहरूले अलिकति खर्च चाहिँ गर्न सक्नुभयो। अब खर्चको साथसाथै मेहनत पनि गर्नु अरे क्या। के हुँदो रहेछ भने अब खर्च यति अब 1 लाख दे वा 2 लाख दे, म अब त्यो इन्टरभ्यूमा चाहिँ केही न केही अब धेरै प्रोसेसहरू इन्टरभ्यूमा भनासुना गरिदिन्छु भन्दो रहेछ। अनि गयो, अब मिहिनेत गर्दै गयो, मिहिनेत गर्दै गयो, अब बेरिङ चेक पनि पास भयो। अब बेरिङ चेक पास भएपछि रनिङ, सिटअप, पुसअपहरू अब मिहिनेत गरेर दुःख गरेर कटायो। अब त्यति पनि कटाइसकेपछि गयो, अब लिखित दिनु अरे। लिखित पनि लोकसेवामा गएर अब लिखित चाहिँ पास जसरी पनि आफूले गर्नै पर्यो अरे। अब लोकसेवाको हो, नभए पछि समस्या पर्छ, लिखितसम्म चाहिँ आफूले पास गर्नु अरे। अब लिखितसम्म पास गरेको व्यक्ति चाहिँ अब इन्टरभ्यूमा चाहिँ भनासुना गरिदिन्छु अरे। अब यत्रो लिखितमा त नाम निकाल्ने व्यक्तिले अब इन्टरभ्यू चाहिँ अब राम्रो गर्यो भने पास गर्न सक्दैन त। त्यस कारणले सब तपाईँ ठगिने मात्र हो कि। अब भन्दो रहेछ, के भन्दो रहेछ भने अब तपाईँलाई भन्दो चाहिँ रहेछ, अब म 1 लाख दिएँ, 1.5 लाख दिएँ, 2 लाख दिएँ, जागिर लगाइदिन्छु भन्दो रहेछ। अनि ठगले चाहिँ कसरी ठग्दो रहेछ भने अब तपाईँहरूले 1 लाख 2 लाख दिनुभएको छ, उसले चाहिँ मैले भनासुना गरिदिएको छु भन्दो रहेछ। अब यसो एक दुईजनालाई भनासुना गरे जस्तो पनि गरेछ, मेरो साथी चाहिँ भिड्दैछ, यसो राम्रो गरिदिन्छु नभने पनि मेरो साथी भिड्दैछ भन्दो रहेछ। अनि तपाईँ नेपाल पुलिसमा नाम निकाल्नुभयो, नाम चाहिँ निकाल्नुभयो तपाईँ आफ्नो क्षमताले, आफूले मिहिनेत गरेर आफ्नो क्षमताले, तपाईँको पावरले, तपाईँको उसले नाम निकाल्नुभयो। अनि अब पैसा चाहिँ त्यसलाई दिनु पऱ्यो 1.5 लाख। फेरि मैले भनासुना गरिदिएको छु यहाँ त्यहाँ, मैले भने त तैँले नाम निकालिस् भनेर 1-1.5 लाख तपाईँले फोकटमा खान्छ क्या। यदि तपाईँलाई जागिरै लगाइन्छ 1-2 लाख दिएर, 1.5 लाख 2 लाख 3 लाख दिएर चाहिँ नेपाल पुलिसमा जागिरै लगाइदिन्छ भने लगाइदियोस् न, त्यसरी हो। जब तपाईँ बेरिङ चेकबाट पास भइसकेपछि अब नेपाल पुलिसमा लाग्नको लागि तपाईँ शारीरिक सक्षमता हुनको लागि लु रनिङ, सिटअप, पुसअपहरू त लु गर्न लाग्यो, ठिकै हो। अब लिखितमा चाहिँ पास नाम निकालिदियोस् न त, अनि पो हो त तपाईँले 2 लाख 3 लाख खर्च गरेर नाम निकालिदिएको। अब लिखितमा पनि तपाईँ आफै मिहिनेत गरेर नाम निकाल्नु अरे, अब रनिङहरू पनि दुःख गरेर कटाउनु अरे, लास्टमा चाहिँ गएर उमा के अरे इन्टरभ्यूमा भनासुना गरिदिएको अरे। त्यो पनि तपाईँले भनासुना गरिदिएको भन्छ। यदि तपाईँले राम्रो गरेर पास गराउनु भयो भने चाहिँ अनि मैले मेरो हातबाट हो, मैले सोर्स फोर्स लगाएर मैले चाहिँ भनासुना गरिदिएर तैँले जागिर खाएकोस्, लु मलाई पैसा चाहियो भन्ने मात्र हो, सब ठगीको मात्र हो। यदि तपाईँको नेपाल पुलिसमा चाहिँ जागिर खानु छ भने घुस चाहिँ मरिगए दिनु पर्दैन। बरु तपाईँको आफन्त छ भने आफन्तले भनासुना गऱ्यो भने 2-4 नम्बर तल माथि गरेर लु फोक त्यत्तिकै पनि नाम निकालिदिन सक्छ। यदि तपाईँको आफन्त कोही छ अनि ठुलो पदमा छ भने त्यो पैसा दिइराख्नु पर्दैन, अलिकति तल माथि गरिदिने बरु त्यत्तिकै तपाईँलाई नाम निकालिदिन सक्छ। तर त्यो घुस दिएर 2 लाख 3 लाख पैसा दिएर भनेर चाहिँ तपाईँको सुन्नुभएको होला छिमेकमा गाउँघरमा तलतिर मासतिर वल्लो गाउँ पल्लो गाउँमा नाम निकालेको छ भने चाहिँ त्यसले चाहिँ त्यो फोकटमा पैसा तिरेको क्या, उसले आफ्नो मिहिनेतले निकालेको हुन्छ। उता दलेले चाहिँ 10 दुनियाँ कुरा घुमाएर मैले तँलाई जागिरमा लगाइदिएको भनेको छ, पैसा खाएको छ। किनकि त्यो त दलेको त दुनियाँ ट्रिक हुन्छ। अब लिखितमा त नाम निकालेपछि त सक्यो त, तपाईँले लु एकचोटि इन्टरभ्यूमा फालिनु होला, अर्को खेप तपाईँ 100% त फालिनुहुन्न। अब लिखितमा पनि नाम निकालिसकेपछि चाहिँ अनि म इन्टरभ्यूमा भनासुना गरिदिन्छु यहाँ त्यहाँ अरे। अनि मैले फेरि अर्को हजुर एउटा सानो सेयर गर्न चाहेँ। अनि एउटा चाहिँ म पनि यसरी साथी लिएर गएको, बुझ्दै गएँ के भन्दो रहेछ भने एउटा दले रहेछ यहाँ त्यहाँ, म सोर्स फोर्स लाग्छ, यति पैसा दिएँ उति पैसा दिएँ, म मेरो आफ्नो ठुलो मान्छे छ, मैले ठुलो मान्छेलाई चिनेको छु, यहाँको सबैभन्दा ठुलो व्यक्तिलाई चिनेको छु, तँलाई म तेरो साथीलाई तेरो छोरालाई या तेरो भतिजालाई म जसरी पनि जागिर लगाइदिन्छु, यति पैसा दे भनेर भन्दै थियो। अनि म पनि अब मन चोर्नको लागि हो बा हो पनि भने सुरुमा हो विश्वास पनि लाग्न थाल्यो। त्यस पछाडि कुरा चोर्दै गएँ, कुरा घुमाउँदै गएँ, कुरा चोर्दै गएँ, कुरा घुमाउँदै गएँ, यहाँ त्यहाँ अँ हो हजुर भन्दै गएँ। ऊ पनि फुर्केको फुर्केको छ, अब यसले पत्यायो भने ठानिसकेको छ। अब म पनि उहाँलाई विश्वास दिलाउँदै गएँ। अनि विश्वास दिलाउँदै गएपछि अँ भन अब हजुरहरूको अब उसले सोचेछ यसको राम्रो छ, बेरिङ चेकमा फालिँदैन भनेर सोचेछ। अँ लु यदि हजुरहरूको साथी वा छोरो बेरिङ चेकबाट फाल्यो भने पनि भनासुना गरेर म सेलेक्सन गराउँछु भन्छ। अब बेरिङ चेकबाट पनि सेलेक्सन गराउँछु भनेपछि त्यो पावर भएको व्यक्ति क्या अरे भनेर भने। अब बाइचान्स त्यो साथी बेरिङ चेकमा फालियो। बेरिङ चेकमा फालेपछि मैले त नम्बर पनि लिइसकेँ, हत्त न पत्त फोन गरेर भनेको यो यस्तो समस्या भयो, यो समस्याको कारणले गर्दा चाहिँ बेरिङ चेकबाट फाल्यो, लु न हजुरले भनासुना गरिदिनु पऱ्यो, यसो बरु म हजुरलाई चिया खाने खर्च दिन्छु भनेको के को हुँदो रहेछ। भरे त के भन्छ, लु हजुर अहिले म बिजी छु, अर्कोचोटि फर्म भरेर आउनु होला अनि अर्कोचोटि म भनासुना गरिदिन्छु है हो भन्छ। सब त्यो दलेको खेल हो, दलेको काम हो। तपाईँ त्यस्तो भ्रममा नपर्नुहोस्।
यदि तपाईँको सोर्स फोर्स लाग्ने हो भने बरु तपाईँलाई बिना पैसाले यति आफन्त चिनेको छ भने केही गर्न सक्नुहुन्छ। त्यो पैसा दिने र पैसा खुवाउने काम चाहिँ पटक्कै नगर्नुहोस् भन्दै अब आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ अब कस्तो भिडियो लिएर आउनुपर्छ हजुरहरूले कमेन्ट गर्न नभुल्नु। र साथै एक दुईवटा साथीहरूले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो इन्टरभ्यू सम्बन्धी पनि भिडियो लिएर आउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। इन्टरभ्यू सम्बन्धी चाहिँ मैले अलरेडी यही च्यानलमा भर्खरै भिडियो राखिसकेको छु। च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला, मैले इन्टरभ्यूको सम्बन्धी चाहिँ अलरेडी भिडियो राखिसकेको छु। यति भन्दै अन्तिममा हजुरहरूलाई दसैँको शुभकामना दिँदै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ म यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अब आज भने भिडियोबाट बिदा लिन्छु, नेक्स्ट भिडियोमा अब अर्को कन्टेन्टमा भिडियो लिएर आउनेछु भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। Okay, bye.